उच्च शिक्षामा नवीनता, अनुसन्धान र स्थायीत्वलाई केन्द्रमा राखेर इटहरीमा अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलन हुने भएको छ। जनता बहुमुखी क्याम्पसको आयोजनामा पुस 5 गतेदेखि 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 112वटा अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत गरिनेछ। सम्मेलनमा 4वटा किनोट स्पीच, 15वटा प्लेनरी स्पीच, 4वटा फिचर्ड स्पीच, समूह छलफल, पोस्टर प्रदर्शनी तथा विभिन्न विषयगत कार्यशाला सञ्चालन हुनेछ। त्रिभुवन विश्वविद्यालय अमेरिका र भारतका प्रतिष्ठित विज्ञहरू मुख्य वक्ताका रूपमा सहभागी हुनेछन्। आयोजकका अनुसार सम्मेलन मार्फत इटहरीलाई पूर्वी नेपालको शैक्षिक हबका रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ।
समस्त जनता क्याम्पस मात्र नभएर, इटहरीमा भएका कलेज मात्र नभएर यसले सिङ्गो राष्ट्रमा एउटा मेसेज दिने रहेछ भन्ने कुरा हामीले महसुस गरिसकेपछि किन हामी यो कुरा ठगाइ नगर्ने, किन यसको अग्रता जनता क्याम्पसले नलिने भनेर हामी अगाडि बढ्यौँ। योभन्दा अगाडि यो कार्यक्रम सुकुना क्याम्पसमा पनि भएको थियो भन्ने हामीले बुझ्यौँ, तर त्योभन्दा अझ म्यानेजमेन्टदेखि लिएर वक्ताहरूदेखि लिएर हर कुरामा अझ व्यवस्थित बनाएर लगौँ, यसले एउटा चाहिँ शिक्षामा क्रान्ति नै ल्याओस् भन्ने हिसाबमा र नयाँ खालको शिक्षा के खालको कस्तो खालको हुँदो रहेछ भनेर चाहिँ सबैजना समुदायले बुझ्न सकौँ भन्ने हिसाबमा हामीले यो कार्यक्रम तय गरेका हौँ र हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। भोलि कार्यक्रम यस सिलसिलामा हामी जनता भूमि क्याम्पस चाहिँ हामीले इटहरीमा मात्र नभएर विदेशी विश्वविद्यालयहरूसँग पनि केही उहाँहरूसँग पनि एकअर्कामा प्रेम भातृत्व अथवा उहाँहरूको शिक्षा नीति कसरी चलिरहेको छ भन्ने बुझ्न पनि जरुरी छ भन्ने हामीले बुझेर केही अगाडि हामी इन्डियाका दुईवटा विश्वविद्यालयमा गएर एमओयु गरेर आयौँ र त्यहाँबाट हामीले धेरै कुरा सिक्न पायौँ। हामीले चाहिँ अबको शिक्षाको विषयमा अथवा त्यहाँका कलेज, त्यहाँका युनिभर्सिटीहरू कसरी चलेका छन् भन्ने हामीले बुझ्यौँ। त्यस अन्तर्गत हामीले एमओयु गरेर आयौँ। त्यहाँबाट हाम्रो कलेज धेरै फाइदाहरू भएको छ। अस्ति मैले बोलेँ।
यो सम्मेलनले अनुसन्धान, शिक्षण र नीतिगत बहसलाई एकै थलोमा जोड्दै इटहरीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक नक्सामा चिनाउने विश्वास लिएको बताइएको छ। करिब 35 लाख रुपैयाँ लागत अनुमान गरिएको सम्मेलनमा इटहरी उपमहानगरपालिकाले 7 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ।